पत्रकार महासङ्घबाट जुन आयोजित कार्यक्रममा उपस्थित रहनुभएका इच्छाकामना गाउँपालिकाका उपाध्यक्षज्यू, पत्रकार महासङ्घ चितवनका अध्यक्षज्यू र सम्पूर्ण पत्रकार महासङ्घका प्रतिनिधिज्यूहरू लगायत सदस्यज्यूहरू, पत्रकारज्यूहरूमा इच्छाकामना गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर आज स्थानीय निर्वाचन भइसकेपछि, देशमा सङ्घीयता आइसकेपछि इच्छाकामना गाउँपालिका चितवनको एउटा मात्र गाउँपालिका हो र एउटै मात्र गाउँपालिकालाई नमुना गाउँपालिका कसरी बनाउन सकिन्छ भनेर चितवन जिल्लाका सबै तहका विशेषज्ञ सहित राजनीतिक दलका प्रतिनिधिहरूले एउटा नमुनाको नाममा चाहिँ नमुनाको रूपमा चाहिँ राख्नुपर्छ भनेर एउटा मात्र गाउँपालिकाको निर्माण गरेर यो इच्छाकामना गाउँपालिका जुन इच्छाकामना मन्दिरको नामबाट चाहिँ स्थापना भएको छ। र इच्छाकामना गाउँपालिकामा विशेष गरेर सातवटा वडा, जुन सातवटा वडा छन्, सातवटा वडामा विगतका गाविसहरू, साबिकका गाविसहरू चारवटा गाविस मिलेर इच्छाकामना गाउँपालिका बनेको छ। चारवटा गाविसमा साबिक काउले गाविस, साबिक दाखानी गाविस, साबिक चण्डी भन्ज्याङ गाविस र साबिक दारेचोक गाविस मिलेर चारवटा गाविसको भूगोल, त्यहाँको जनता, जमिन, जङ्गल, जल यी सबै समग्र रूपमा चाहिँ भौतिक पूर्वाधारहरू सबै मिलाएर चाहिँ इच्छाकामना गाउँपालिका बनेको छ। र आज हामी इच्छाकामना गाउँपालिका बनिसकेपछि जनप्रतिनिधि भएर आएको पनि अब करिब करिब 2 वर्षको समयमा चाहिँ लाग्दैछौँ, 18 महिनाको पिरियडमा पार गर्दैछौँ। र यो अवस्थामा सायद मलाई लाग्छ चितवन जिल्लाको एउटा विकट, चितवन जिल्ला भन्न पनि नसुहाउने गाउँपालिका इच्छाकामना गाउँपालिका हो, जहाँ भूगोलले ठगेको छ। यहाँका जनताहरू, यहाँको चाहिँ असाध्यै पिछडिएका दूरदराजको बस्तीहरू, अहिलेसम्म पनि बिजुली बत्ती पुग्न नसकेका ठाउँहरू, यी सबै ठाउँहरूलाई एकैसाथ विकास निर्माणमा परिवर्तन गराउनको लागि चुनौतीपूर्ण छ। तर पनि हामी जति पनि जनप्रतिनिधिहरू छौँ, जनताले निर्वाचित गराएर पठाएको जनप्रतिनिधिहरू दिन नभनी, रात नभनी, घाम नभनी, पानी नभनी यो ठाउँको परिवर्तनको लागि जनताको चाहना अनुसार कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी सातै वडाका वडा अध्यक्षज्यूहरू र सबै जनप्रतिनिधिहरू एक ढिक्का भएर हामी लागि परेका छौँ। र यसै सन्दर्भमा इच्छाकामना गाउँपालिकामा जनप्रतिनिधि भएर आइसकेपछि के गर्यो त, के भएको छ त भन्ने विषयमा आज चितवन जिल्लाका पत्रकार महासङ्घका सम्पूर्ण टिमहरू यहाँ इच्छाकामना गाउँपालिकामा टेक्दै गर्दा, आउँदै गर्दा असाध्यै खुसी लागेको छ कि यहाँहरूको यो पहिलादेखि नै एउटा योजना इच्छाकामना गाउँपालिकामा आएर एउटा बैठक राख्ने भन्ने हाम्रो अध्यक्षज्यूले, उपाध्यक्षज्यूले पनि भनिरहनु भएको थियो। पत्रकार महासङ्घको अध्यक्ष उपाध्यक्षज्यूले समय र यो साथ सबै कुरा मिल्न पर्दो रहेछ। त्यो समय आज जुरेको छ। आज यो होलीको दिन, यो चाहिँ महान पर्वको दिन जुरेको छ। सायद साथै यो रङ्गसँगसँगै यो चाहिँ सायद मलाई लाग्छ अब चम्किन्छ इच्छाकामना गाउँपालिका पत्रकारहरूको एउटा जुन यहाँको चाहिँ सम्पूर्ण कुराहरूको जानकारी फैलाउने हुनेछ भन्ने मलाई आशा लागेको छ। र इच्छाकामना गाउँपालिकामा अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि विकास निर्माणमा असाध्यै तीव्र गतिमा बढेको छ। जहाँ बाटोघाटोहरू जोडिएको थिएन, यो चारवटै गाविसलाई साबिक गाविसहरूमा जहाँ मोटर बाटो पुग्न सकेको अवस्था थिएन, आज जनप्रतिनिधिहरू आइसकेपछि सबै वडामा सडक सञ्जालले जोड्ने कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। जहाँ खानेपानीको चाहिँ व्यवस्थापन थिएन, त्यो ठाउँमा खानेपानीका धाराहरू झर्न थालिसकेको छ। जहाँ विद्यालयहरू राम्रोसँग सञ्चालन हुन नसकेको अवस्थाहरू थियो। त्यो ठाउँमा शैक्षिक सुधारको गुणस्तरीय शिक्षाको साथसाथै अगाडि बढिरहेको छ। स्वास्थ्यको लागि पनि त्यस्तै कार्यहरू जहाँ चाहिँ एउटा सिटामोल नपाएर मर्न सक्ने बाध्यता, सुत्केरी आमाहरू मर्न सक्ने परिस्थिति जुन थियो, ती कुराहरू सबै अहिले इच्छाकामना गाउँपालिकामा करिब करिब 5वटा ठाउँमा चाहिँ स्वास्थ्य सेन्टरहरू बन्दैछ। एउटा हामीले जहाँ चाहिँ यो हात्तीबाङ वडा नम्बर 1 को चाहिँ भाराङमा चाहिँ हामीले स्थापना गरिसकेको छौँ स्वास्थ्य केन्द्र। त्यस्तै गरेर माझगाउँमा वडा नम्बर 3 को माझगाउँमा चाहिँ स्थापना गरिसकेका छौँ। अब त्यस्तै गरेर इच्छाकामना गाउँपालिका वडा नम्बर 7 को स्याङ्दीमा भवन निर्माण हुँदैछ। वडा नम्बर 2 को मायाटारमा चाहिँ तत्काल अब निर्माण कार्य सुरु भइरहेको छ स्वास्थ्य केन्द्रको लागि। त्यस्तै गरेर अब विभिन्न किसिमका लाग्ला सहर बजारमा महानगरपालिका नगरपालिकाहरूमा जस्तो सडक सञ्जालले जोडिसकेको, बिजुली बत्ती पुगिसकेको त्यो ठाउँ जस्तो इच्छाकामना गाउँपालिका छैन। तापनि गौरवको योजनाहरू के होला भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ पत्रकारज्यूहरूलाई। इच्छाकामना गाउँपालिकाको आवश्यकताको परिपूर्ति, जनताले चाहिँ जुन पाउन नसकेका सुविधाहरू, चाहना गरेका, अपेक्षा गरेका चाहिँ जुन लक्ष्यहरू उनीहरूले सपनाहरू देखिरहेको हुन्छ, ती सपनालाई पुरा गर्न नै हामीलाई अहिलेको यो 18 महिनाको पिरियडमा हामी त्यसमा नै लागि परेका छौँ। गौरवको योजनाहरू इच्छाकामना गाउँपालिका पर्यटकीय स्थलले चाहिँ भरिपूर्ण स्थान हो, जहाँ इच्छाकामना मन्दिर, त्यस्तै गरेर लामो झरना, त्यस्तै गरेर सिराइचुली, चितवनको सदरमुकाम रहेको जुन ठाउँ प्रधानगढी, यी ठाउँहरू हामीमा प्रशस्तै प्रचुर मात्रामा चाहिँ सम्भावना बोकेको पर्यटकीय स्थलहरू छन्। यसलाई बिस्तारै हामीले प्रवर्धन गर्दै लाने क्रममा इच्छाकामना मन्दिरको यसै वर्ष अब निर्माण कार्य सुरु हुँदैछ। त्यस्तै गरेर लामो झरनामा गोलघर सहितको सिँढी बाटो र कालोपत्रे हुँदैछ। त्यस्तै गरेर सिराइचुलीमा चाहिँ भ्यू टावरको साथै पर्यटकहरूलाई हिँड्न सजिलो बनाउनको निम्ति त्यहाँ चाहिँ सिँढी बाटो निर्माण भइसकेको अवस्था छ र भ्यू टावरको पनि हामीले प्लानिङ गर्दैछौँ, डिपिआर तयार गर्ने क्रममा छौँ। त्यस्तै गरेर प्रधानगढीको जुन जग्गाहरू संरक्षण गरेर त्यहाँ त्यसलाई चाहिँ पुरानो पुरातत्व ऊबाट चाहिँ अगाडि बढाइरहेको र त्यसको चाहिँ तारबार गर्ने क्रम कामहरू अगाडि बढिरहेको छ। र त्यस्तै गरेर ऱ्याफ्टिङको लागि पनि यो त्रिशुली नदीमा ऱ्याफ्टिङको जुन यो देश विदेशबाट आउने पर्यटकहरू चाहिँ जुन आउने क्रमहरू छ त्यसलाई चाहिँ व्यवस्थित गरेर लाने कामहरू हामीले अगाडि बढाइरहेका छौँ। र त्यस्तै गरेर इच्छाकामना गाउँपालिका कृषिको लागि असाध्यै सम्भावना बोकेको, हिजोदेखि नै परापूर्वकालदेखि नै यहाँ कृषिको प्रचुर मात्रामा चाहिँ काम भइरहेको चाहिँ अवस्थामा सुन्तलाको हब बनाउने, सुन्तलाको लागि पकेट क्षेत्र बनाउनको लागि हामी आइसकेपछि 3वटा पकेट क्षेत्रको स्थापना भइसकेको छ र अर्को यो वर्ष एउटा चाहिँ पकेट क्षेत्र चाहिँ घोषणा गर्ने कार्यक्रम थप भएको छ। र त्यस्तै गरेर काउलेको जुन चिसो ठाउँमा अलैँचीको लागि हब बनाउने, अलैँचीको चाहिँ पकेट क्षेत्र बनाउने भनेर त्यहाँ चाहिँ अलैँची खेती गत वर्षबाट सुरु गरिसकेको छ र यसै वर्षबाट अझै बढी गर्ने, त्यस्तै गरेर विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू हामीले ल्याएका छौँ। अब त्योभन्दा पनि अब अहिले इच्छाकामना गाउँपालिका यहाँहरू सडकमा हिँड्दै गर्दा विभिन्न किसिमका फोहोर मैलाहरू देख्नुहुन्छ कि आजसम्म सदियौँदेखि त्यो फोहोरलाई व्यवस्थापन गर्न नसकेको अवस्था, यो राज्यकै एउटा असाध्यै गर्न नसकेको अप्ठ्यारो जुन मान्छेमा जब चेतना नभएपछि चेतनाको कमीले गर्दा फोहोर चाहिँ जहाँ पाए त्यहीँ फाल्दै गर्दाखेरिमा के हुन्छ, स्वास्थ्यलाई कस्तो गर्छ, असर गर्छ भन्ने कुराहरू थाहा नपाउनाले गर्दाखेरिमा फोहोरहरू अस्तव्यस्त छरिएको अवस्था छ। यसलाई हामीले बिस्तारै यो हाइवे मार्गमा फोहोर मैलाको व्यवस्थापन गर्नको निम्ति एउटा फोहोर मैलाको चाहिँ केन्द्र, सङ्कलन केन्द्रको लागि घर बनाइसकेको छ। अब हामीले यो हप्ताभित्रमा नै सम्पूर्ण यो हाइवे रोडका चाहिँ सम्पूर्ण फोहोरहरू हामीले त्यहाँ लगेर व्यवस्थापन गर्छौँ र फोहोरबाट मोहोरमा पनि परिणत गर्नको निम्ति फोहोरबाट निस्केका चाहिँ कुहिन सक्ने फोहोरहरूलाई मलमा परिणत गर्ने, कुहिन नसक्ने फोहोरहरूलाई चाहिँ रियुजको लागि, पुनर्युजको लागि पनि त्यसलाई कार्यक्रम अगाडि बढाउने भनेर हामी लागि परेका छौँ। यी कार्यहरू हामीले इच्छाकामना गाउँपालिकाले गरेको छ र एउटा चेतनामूलक महिला तथा बालबालिकाको लागि पनि हामीले यसै वर्षदेखि नारी दिवसको दिनदेखि महिला बालिका बचत कार्यक्रम हामीले स्थापना गरिसकेका छौँ, खाता खोलिसकेको अवस्था छ। र किसानहरूलाई अझ उत्प्रेरणा दिनको निम्ति किसानहरूलाई भैँसी, 3टा भैँसी पाल्नेलाई 1 लाख रुपैयाँ नगद अनुदान दिने, त्यस्तै गरेर बाख्राको चाहिँ बिउहरू बोकाहरू वितरण गर्ने, त्यस्तै गरेर बाँझो जमिन जसले किसानहरूले काम गर्न नसकेर जमिन बाँझो राखेको छ त्यसमा सामूहिक रूपमा अथवा एकल रूपमा हामी खेती गर्छौँ, आफ्नो आय आर्जन बढाउँछौँ, व्यावसायिक रूपले खेती गर्छौँ भन्ने खालका चाहिँ योजनाहरू लिएर आइसकेपछि ती युवाहरूलाई विशेष गरेर विदेशबाट फर्केका सिप सिकेर आएका युवाहरूलाई हामीले अनुदान स्वरूप 1 लाख रुपियाँ दिने भनेर त्यसरी कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। अब यी कामहरू हाम्रो मुख्य मुख्य कामहरू हो र अन्य कुराहरू हुने गर्ने क्रममा सकेसम्म भ्याएसम्म हामी सबै जनप्रतिनिधिहरू लागेर काम गरिरहेका छौँ। शिक्षाको लागि पनि हामीले एउटा गाउँठाउँको एउटा चाहिँ दूरदराज जहाँ एउटा स्कुलबाट अर्को स्कुलमा जान पनि कोठा भाडा लिएर बस्नुपर्ने बाध्यता, कक्षाहरू बिचैमा कक्षा छोड्ने प्रवृत्ति, यी कुराहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, विद्यालयमा चाहिँ समयमा विद्यार्थीहरू पुग्न नसक्नाले पढाइ बिचैमा छोड्ने यो बाध्यात्मक परिस्थितिलाई सामना गर्नको निम्ति हामीले हात्तीबाङमा छात्रावासको चाहिँ भवन निर्माण गरेको छ। र त्यस्तै गरेर जति पनि शिक्षकहरू अस्थायी निजी स्रोतमा चाहिँ अध्यापन गर्ने 4000 5000मा पढाउनु पर्ने बाध्यता हिजोको दिनमा थियो, त्यसलाई हामी आइसकेपछि सबै इच्छाकामना गाउँपालिकाका निजी स्रोतमा कार्यरत शिक्षकहरूलाई 18,000 तलबको व्यवस्थापन हामीले गरेका छौँ, जुन राज्यले दिन सकेको थिएन। र त्यस्तै गरेर शिशुमा अध्यापन गराउने शिक्षकहरूलाई राज्यले 6,000 रुपियाँ दिएर सञ्चालन गरेको थियो, उनीहरूलाई हामीले 10,000सम्म पुर्याएर राम्रोसँग पढाउनुको निम्ति, उत्प्रेरणा जगाउनुको निम्ति यी खालका कार्यहरू हामीले गरेका छौँ। अब यस्तै गरेर यसै वर्षदेखि हामीले स्वास्थ्य परीक्षणको लागि यही स्वास्थ्य केन्द्रमा स्वास्थ्य जुन ब्लडदेखि लिएर चाहिँ सुगर, टिबीको रोग, यी सबै ल्याबको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ। ती विगतका दिनमा थिएन। अब हामीले सातै वडामा कम्तीमा पनि त्यहाँको भूगोल, त्यहाँ दूरी, त्यसपछि गएर जनसङ्ख्या, यी सबैलाई मध्यनजर गरेर सबै ठाउँमा सबै वडामा चाहिँ पुर्याउने हामीले लक्ष्य राखेका छौँ। यिनै हुन् हाम्रो इच्छाकामना गाउँपालिकामा आजसम्म भइराखेको गरिराखेको कामहरू। र जनतालाई सुशासन दिनको निम्ति इच्छाकामना गाउँपालिका, त्यो माथि पनि पहाडको गाउँपालिका, दूरदराज छ, जनतालाई सेवा दिनको निम्ति एक दिन हिँडेर जान वडा कार्यालय पुग्न पनि 2 दिन अथवा चाहिँ धेरै दिनैभरि हिँड्दा पनि पुग्न नसक्ने ठाउँहरू छ। त्यस कारणले यहाँ जनतालाई सेवाग्राहीलाई छिटोभन्दा छिटो सुविधा दिन सकेको छैन, किनभने कर्मचारीहरूको अभाव छ, भने जस्तो कर्मचारीहरू छैनन्। कर्मचारीहरू आउनलाई चाहिँ एकदम राज्यले नै त्यसको चाहिँ राम्रोसँग म्यानेज गर्न सकेको अवस्था छैन। तर पनि हामी एउटै काम धेरै काम एउटै व्यक्तिलाई लगाएर पनि हामीले काम गरिरहेको अवस्था छ। यी कारणले गर्दा कतिपय सेवा प्रवाहमा चाहिँ अलिकति ढिलासुस्ती पनि भइरहेको अवस्था छ, किनभने कर्मचारीहरूको अभाव र दक्ष जनशक्ति चाहिँ नपाउनु। किनभने अब एउटा चाहिँ हुलाकमा काम गरेको मान्छे प्रशासनमा आउँदै गर्दा उसले काम गर्न नसक्ने त्यस्तो खालको अनुभवहरूको कमीले गर्दा पनि नयाँ नयाँ फेसबाट आउने, किनभने प्रशासनिक कार्यहरूमा स्थानीय तहमा आउँदै गर्दा यी कार्यहरूले, यी यस्ता खालको क्रियाकलापहरूले कतिपय कुराहरू ढिलासुस्ती त छन्। तर पनि हामी दिनरात कर्मचारी लगायत जनप्रतिनिधिहरू दिनरात नभनी खटेर कसरी यसलाई पुरा गर्न सकिन्छ भनेर हामी लागि परेको छ। अन्य कुराहरू फेरि बिचमा आयो भने म जवाब दिने नै छौँ। अहिले यति भन्न चाहन्छु।
र छुटेका यहाँहरू राज्यको चौथो अङ्ग सञ्चारकर्मी पत्रकार महोदय मित्रहरूलाई लागेका उत्सुकता, जिज्ञासा सँग सम्बन्धित इस्युहरूलाई अथवा सूचना जानकारी लिने कुराहरू अरू छन् भने अब हामीसँग भएका स्रोत सामग्रीको आधारमा र यहाँ हाम्रो विभिन्न शाखामा कार्यरत साथीहरू पनि हुनुहुन्छ र स्वयंमा पनि छु, ती विषयहरूमा प्रश्न पार्ने प्रयास गर्नेछौँ। हाम्रो उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, प्रवक्ताज्यूहरू हुनुहुन्छ, यहाँहरूले हामीलाई चाहिँ दिने एउटा चाहिँ सञ्चारकर्मी चौथो अङ्ग।